अब अगाडि बढाउनको लागि दलहरूको बीचमा करिब करिब सहमति तीनवटा चुनाव गराउनु पर्नेछ। अब 240मा बीचमा करिब करिब सहमति नहुने भयो। आज हामी यसबारेमा 165मा गएर एउटा गम्भीर सङ्कट छ सत्तारूढ बीचमा करिब करिब सहमति नहुने भयो। आज हामी यसबारेमा संविधान संशोधन अहिलेको आउने तयार नहुने अनि सङ्ख्या थप्नको लागि चाहिँ तयार हुन सकिन्छ, त्यो गम्भीर प्रश्न छ।
धन्यवाद ऋषिजी।
राष्ट्रिय जनता पार्टीले तेस्रो चरणको स्थानीय तहको निर्वाचनमा भाग लिन्छ कि लिन्न भन्ने चासो छ, उहाँहरू भाग लिनुहुन्छ। तेस्रो चरणको निर्वाचन आश्विन 2 गते भनेकै दिनमा सम्पन्न हुन्छ। जसरी पहिलो र दोस्रो चरणको निर्वाचन अत्यन्त उत्साहजनक ढङ्गले, उल्लासपूर्ण ढङ्गले, शान्तिपूर्ण ढङ्गले, निष्पक्ष र स्वतन्त्र ढङ्गले सम्पन्न भएको छ, त्यसरी नै तेस्रो चरणको निर्वाचन पनि ठिक समयमा सम्पन्न हुन्छ। संविधान संशोधन गर्ने प्रयत्न सरकारले जारी राख्छ। संविधान संशोधनका लागि सरकारले आफ्नो तर्फबाट 2/3 मत पुर्याउने अहिलेको सरकारको गठबन्धनमा रहेका सबै दलहरूले प्रयास गर्छन् र 2/3 पुर्याउने प्रयत्न हुन्छ। यदि पुगे पनि नपुगे पनि, संविधान संशोधनको विषयले मतदानमा प्रक्रियामा गए पनि नगए पनि निर्वाचन ठिक समयमा हुन्छ र राष्ट्रिय जनता पार्टीले त्यो निर्वाचनमा भाग लिन्छ।
प्रयास जबसम्म सफल हुँदैन तबसम्म राजपा चुनावमा जान मिल्दैन, किनभने ऊ नजाने 7 मध्ये 6वटा प्रदेशमा नजाने निर्णय गरेर नगएकै हो। त्यो कसैको डर धाकमा वा कुनै अप्ठ्यारो भएर नगएको होइन। एजेन्डामा जाने कि निर्वाचनमा जाने, त्यस बेलामा एजेन्डामा जाने भन्ने कुरा भयो। अहिले पनि राजपा एजेन्डामा छ। एजेन्डा रह्यो भने बाँकी चिजहरू त आइरहन्छ, गइरहन्छ। जहाँसम्म चुनावमा गएर चुनाव पछाडि संशोधनका सन्दर्भमा छलफल गर्ने विषय छ, त्यो जसको एजेन्डा हो उहाँहरूले त्यो काम गर्दा हुन्छ। तर राजपा चुनावमा जान अप्ठ्यारो छ। यहाँहरूले कसैले कुनै सूचना दिएको छ भने त्यो सूचनालाई सत्य नमानेर के मानेर हिँडौँ भने राष्ट्रिय जनता पार्टी नेपाल यथास्थितिमा कुनै पनि निर्वाचनमा न त विगतमा गयो न भविष्यमा जान सक्छ।
विषय यति बेला राष्ट्रिय
कुरा गर्नुहोस्,
हुने विषयवस्तु हामीले पहिलेदेखि नै
अब अनिल झाजी, अब उहाँले तयार नहुने अनि सङ्ख्या थप्नको लागि चाहिँ तयार हुन सकिन्छ, त्यो गम्भीर प्रश्न छ।
धन्यवाद ऋषिजी।
यो अवस्थामा 240 निर्वाचन।
धन्यवाद। एमालेलाई बाहिर राखेर अँध्यारो कुनामा गुपचुपमा एउटा मस्यौदा तयार गर्ने, एमाले बाहेक पनि 2/3 पुर्याइन्छ देखाइन्छ यसचोटि भनेर संसदमा चाहिँ डुक्रिने, त्यसपछि प्रस्ताव पारित हुन सकेन। वैशाख 17 गते त भोटिङको निम्ति ठिक्क परेको थियो नि त, एमालेको कारणले त्यस दिन भोटिङ नभएको र सरकारमै रहेका दलहरूको बिचमा के खसपस हुन्छ त्यो त हामी जान्दैनौँ। त्यसपछि त्यस दिन भोटिङ गर्न नसकेर उहाँहरू आफै भाग्नुभयो। यो स्थिति हो। त्यसो भएको हुनाले चुनावमा जाउँ, चुनावले एउटा ताजा जनादेश पनि ल्याउँछ, त्यो जनादेशको आधारमा बसेर संविधान लगायतका अरू धेरै कुराहरूमा छलफल गर्न सकिन्छ।
अब देशमा चाहिँ के छ भने यो 2 नम्बर प्रदेश र त्यसपछि माघ 7 गतेभित्रमा प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न गरिसक्नुपर्ने भएको कारणले अब सक्दा सम्भव हुँदा सहमति हुँदा संविधान संशोधन गर्नलाई पनि प्रयत्न गर्ने, भएन भने अब हामीले संविधान कार्यान्वयन गरेर जानुपर्दा कार्यान्वयनको सन्दर्भमा निर्वाचन गराएर जानु उत्तम हुन्छ। त्यसको लागि सरकारको तर्फबाट प्रयत्न भइरहेको छ, चाहे संविधान संशोधन पक्षमा होस् चाहे चाहिँ निर्वाचन पक्षमा, त्यो निरन्तर भइरहन्छ।
नेपालको संविधानले व्यवस्था गरेको
अलग अलग विषय हो। संविधान संशोधनको विषय संसदले गर्ने।
तयार नहुने अनि सङ्ख्या थप्नको लागि चाहिँ तयार हुन सकिन्छ, त्यो गम्भीर प्रश्न छ।
धन्यवाद ऋषिजी।